likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हुनुहुन्छ गायिका मोडल रमिता भण्डारी। हेटौडा जिल्लाको सामान्य परिवारमा जन्मेकी, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएकी, सानैदेखि कविता लेखनमा रुचि भएको, कविता लेखन रुचि सँगसँगै गीत सङ्गीतप्रति रुचि भएको कारणले गर्दा गायिका बन्ने सोचाइले चाहनाले आज गायिका मोडल बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उनको आफ्नो शब्दमा।
नमस्कार, म रमिता भण्डारी। मेरो जन्मघर चाहिँ हेटौडा हो, मकवानपुर टिसन रोडमा म जन्मेको। मेरो चाहिँ मम्मी चन्द्रादेवी भण्डारी र महेश भण्डारीको म जेठी छोरी। मेरो एउटा दाइ र बहिनी पनि हुनुहुन्छ। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो बाल्यकाल चाहिँ अरूहरूको जस्तो धेरै हुन्छ नि खेल्ने, त्यसरी रमाउने त्यस्तोमा चाहिँ बितेन, किनकि मेरो फ्यामिलीको अलिकति प्रब्लम भएको भएर चाहिँ मम्मी ड्याडी, अब मम्मी नेवार थियो होइन, ड्याडी चाहिँ बाहुन थियो, इन्टरकास्ट म्यारिज थियो। उनीहरूको त्यस्तै केही उसले गरेर चाहिँ मम्मी ड्याडी छुटिएर बस्नुभएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म मम्मीसँगै थिएँ। अनि मम्मी काममा जानुहुन्थ्यो, अनि त्यसपछि चाहिँ अब मम्मीसँग त्यति टाइम बिताउन पनि नपाउने होइन, कोही पनि थिएन हजुरआमा। मम्मीको मम्मीसँग चाहिँ हामी अजी भन्थ्यौँ, हामी नेवारी कल्चरमै हुर्क्यौँ सानैदेखिबाट। अनि आफ्नो आफैले गर्नु पर्थ्यो सबै। स्कुल जाँदाखेरि पनि कसैले अब हुन्छ नि यो भन्ने, होमवर्क गराइदिने, खेलाउने त्यस्तो केही पनि थिएन। अनि रहर लाग्थ्यो होइन, दुईजना सँगै हो, सँगै बसौँ भन्ने चाहिँ एउटा चाह चाहिँ थियो। अनि सानैदेखिबाट अलिकति हुन्छ नि दुईजनासँग बस्न मन लाग्ने, कहिले पुरा होला त्यस्तो उसमा गरेर चाहिँ बाल्यकाल चाहिँ यत्तिकै यत्तिकै बित्यो भनौँ न होइन। जस्तै खेलाउनाहरूसँग खेल्ने, यताउति जाने त्यस्तो मौका पनि पाइनँ पनि। र सानैदेखिबाट अलिकति शान्त स्वभावको, एक्लै बस्न मन लाग्ने, फ्यामिलीको उसले गरेर पनि होइन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मलाई चाहिँ अब आफ्नो पीडाहरू हुन्छ, मन लागेको चिजहरू चाहिँ मैले चाहिँ लेख्नबाट सुरु गरेँ। र लेख्न जाँदाखेरि चाहिँ लेख्ने गर्थ्यो, केही मनमा लाग्यो केही भयो भने कसैलाई भन्न सक्दिनँ थिएँ होइन, लेख्ने गर्थेँ। अनि त्यसपछि मम्मीसँग टाइम बिताउन पनि अब दसैँ नै आउनु पर्थ्यो होइन, एक दिन छुट्टी हुन्थ्यो। अब मम्मी काममा जाने बेलामा हामी चाहिँ उठेको हुँदैन थियो, मम्मी आउँदाखेरि हामी सुतिसकेको हुन्थ्यो। त्यस्तो दिनहरू पनि भयो बाल्यकालमा चाहिँ। त्यसपछि चाहिँ लेख्नेतिर मेरो ध्यान गयो, लेख्थेँ। अनि बिस्तारै बिस्तारै मैले अब कविताहरू लेख्न थालेँ, निबन्धहरू लाइफको बारेमा लेख्न लागेँ। सुरुमा चाहिँ मैले चाहिँ जुन मैले देखेको थियो मेरो मम्मीको लाइफ हुन्छ नि, एकदम दुःख गरेको जुन चाहिँ मैले देखेको थियो। अनि आमाको लागि चाहिँ पहिला सुरु चाहिँ मैले एउटा कविता चाहिँ नारीको लागि लेखेँ। आमालाई सम्झेर मैले एउटा कविता लेखेको थिएँ नारीहरूको लागि चाहिँ, जुन मैले चाहिँ स्कुल पढ्दाखेरि कम्पिटिसनमा पनि होइन गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मैले जितेको थिएँ भनौँ न, फर्स्ट अवार्ड पाएको थिएँ। त्यो सानो म सुनाउन चाहन्छु। टाइटल छ के यही हो नारीको कर्म। घरकै मात्रै काम गर्नुपर्ने के यही हो नारीको कर्म, आफ्नो चाहनालाई मार्नुपर्ने के यही हो नारीको कर्म, सबैभन्दा चाँडै उठी गर्नुपर्ने घरको काम, तैपनि केही भयो भने लगाउँछ नारीकै नाम, दुःख सहेर सबैलाई खुसी दिन खोज्छे नारी, उसले नै बोक्नु परेको छ पिरै पिरको भारी, तर पनि कसैले किन बुझ्दैन उनीहरूको मर्म, सधैँ तडपी बाँच्नुपर्ने के यही हो नारीको कर्म, पीडा सहेर हाँस्नुपर्ने, पीडा लिएर बाँच्नुपर्ने, आफ्नो जीवन व्यर्थमा दुखै दुःखमा काट्नुपर्ने, कहिले आउँछ नारीको जीवनमा सुखको बिहानी, कहिलेसम्म लेखिने हो दुःखले यिनीहरूको कहानी, कहिले गर्ने हो मानिसले नारीको उद्धार गरी धर्म, के सधैँ तडपी बाँच्नुपर्ने यही हो नारीको कर्म। मैले चाहिँ फर्स्ट चाहिँ मैले चाहिँ होइन लेख्न थालेको चाहिँ बयान गरेको भनौँ चाहिँ यो कविताबाट हुन्छ नि एउटा उसबाट चाहिँ गरेको थिएँ। त्यसपछि थुप्रै लेखेँ मैले, कथाहरू लिएँ, आफ्नो आमाको जीवनीको बारेमा पनि लेख्दै गएँ, अरूहरूको पनि लेख्दै गरेँ। तर सानोदेखिबाट हुन्छ नि अब साथीहरूसँग जाँदाखेरि पनि साथीहरूको फ्यामिलीहरू देखेर पनि आफूलाई पनि हुन्छ नि यस्तो होस् जस्तो फिल हुन्थ्यो, तर अब इच्छा थियो होइन, तर त्यो भएन। त्यसपछि आएर बिस्तारै बिस्तारै हुँदै गयो। अब स्कुल पढ्दाखेरि पनि अनि मैले चाहिँ लेख्दा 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 लेख्दै चाहिँ मलाई चाहिँ अब गीतमा पनि इन्ट्रेस्ट गयो, गुनगुनाउने यताउति हुन थाल्यो। तर कसैलाई पनि थाहा थिएन कि मलाई गीतमा पनि इन्ट्रेस्ट छ, गाउँछु भनेर पनि होइन। अनि म चाहिँ फेरि त्यतिखेर चाहिँ स्कुल पढ्दै गर्दाखेरि चाहिँ कबेब ब्यान्ड चाहिँ होइन हेटौडामा आएको थियो। अनि हेटौडामा चाहिँ उसको कन्सर्ट रहेछ। अनि मलाई चाहिँ पहिलादेखिबाट गिटारहरू बजाउनु मन लाग्ने होइन, अलिकति रफ भएर हिँड्नु मनपर्ने त्यस्तो खालको थियो। अनि त्यसपछि म चाहिँ एकदम फ्यान थिएँ कबेब ब्यान्डको चाहिँ।
अनि मलाई चाहिँ अलिकति रक टाइपको सङहरू मनपर्ने अनि हेर्नलाई हुन्छ नि एकदम ऊ भएको थियो कि म चाहिँ कबेबको दिपेश मुन्मीलाई मेन चाहिँ होइन एकदम भेट्न मन लाग्ने। अनि त्यसपछि चाहिँ अनि एक दिन चाहिँ स्कुल जाँदाखेरि चाहिँ मैले चाहिँ त्यो नेपाल टेलिभिजनबाट इमेज च्यानल भर्खर आएको थियो, अनि इमेज च्यानलबाट चाहिँ एउटा गीत तिमीलाई मैले भेटेको भन्ने कबेबको त्यो गीत रिलिज भएको थियो। अनि त्यो हेरेर गएँ। स्कुल गएर पनि मैले गीत लेखेर उसमा चाहिँ अब डेस्कमा बसेर त्यत्तिकै उ गर्दा गर्दा त्यस्तै टाइपको एउटा गीत पनि बन्यो कि। अनि त्यसपछि अनि मलाई चाहिँ एकदम भयो गीत गाउने इन्ट्रेस्ट जागेर आयो। त्यसपछि चाहिँ होइन अनि म गएर चाहिँ मैले चाहिँ फोन कसरी गाउने कहाँ गाउने मलाई केही पनि आइडिया पनि थिएन, हेटौँडामा कसैलाई पनि थाहा थिएन, फ्यामिलीलाई पनि थाहा थिएन। अनि पछि आएर चाहिँ अनि मैले चाहिँ एउटा पेपरमा हुन्छ नि क्यासेटको कभरमा चाहिँ नम्बर पाएँ कबेब ब्यान्डको के, उनले चाहिँ दिपेश मुल्मी चाहिँ अब सान्ताना रेकर्ड्समा चाहिँ काठमाडौँमा चाहिँ यस्तो छ भनेर उनीहरूको एल्बमकोबाट पाएपछि मैले कल गरेँ। कल गर्दाखेरि चाहिँ अनि यहाँ पुतली सडकमा अफिस रहेछ। अनि मलाई एकदम गीत गाउनु मन लाग्छ, मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ काठमाडौँ आउनुहोस् होइन, यहाँ आएर अफिसमा भेट्नुहोस् भने। त्यसपछि चाहिँ अब भन्ने पनि कसैलाई पनि थिएन। अनि पछि मैले मम्मीलाई भनेँ, मम्मीलाई भनेपछि मलाई एकदम गीत गाउनु अनि सबैजना अब दाईहरूलाई पनि भनेँ। अनि भन्दाखेरि चाहिँ सबैजना हाँस्थ्यो कि केही कहिले सिकेको पनि छैन, केही पनि छैन, गीतमा चाहिँ यस्तो इन्ट्रेस्ट देखाउने यताउति भन्थ्यो। अनि त्यो पनि सबैले जोक्समा लियो, कसैले पनि सिरियस नै भएन कि मेरो कुरा लिए। अनि त्यसपछि चाहिँ मैले चाहिँ अनि यत्तिकै नखाइकन बस्थेँ 2 दिन जति चाहिँ। अनि त्यसपछि ल यो त एकदमै ऊ भएछ, ल के नै ऊ छ र अब छोरीको ऊभन्दा ठुलो अरू केही छैन भन्ने सोचेर चाहिँ मम्मीले ल हुन्छ भने पैसा दिनुभयो होइन। त्यसपछि चाहिँ अनि म आएँ, काठमाडौँ आएँ, दाइसँग आएँ। अनि त्यसपछि आएर चाहिँ अनि स्टुडियो गएपछि चाहिँ गीतको लागि भनेँ। अनि दिपेश मुल्मीले नै मेरो एउटा गीत चाहिँ मिक्सिङ गरिदिनु भएको थियो, ब्ल्याक एन्ड सम बोय, मेरो लाइफको फर्स्ट सङ हो त्यो चाहिँ होइन। त्यो अलिकति सुनाउँछु म होइन। ब्ल्याक एन्ड सम बोय तिमी नतडपाउ त्यसरी, उडी जान्छ मेरो मन हावा आसरी। यो गीत चाहिँ मैले चाहिँ 14 इयर्स हुँदाखेरि चाहिँ मैले त्यतिखेर एल्बम निकालेको, मेरो फर्स्ट एल्बम टिनेज गर्ल, यो 2001मा निस्केको थियो। त्यसमा चाहिँ सबै लिरिक्स पनि मेरो आफ्नै थियो, कम्पोज पनि मेरो आफ्नै थियो, मैले सबै आफैले नै गरेको थिएँ होइन। त्यति नलेज थिएन त्यो टाइममा, किनकि मैले म्युजिक सिकेको पनि थिएन, केही पनि थाहा थिएन। एउटा इन्ट्रेस्टले गरेर कबेबलाई भेट्ने इच्छाले गरेर चाहिँ होइन मैले चाहिँ सिङ्गिङ लाइनमा पनि आएँ। अनि अब लेख्न त पहिलादेखि नै लेख्थेँ। अनि त्यसपछि चाहिँ अब अनि मेरो चाहिँ फर्स्ट एल्बमको एरेन्ज सबै सुनिल बर्देवा दाइले गरिदिनु भएको थियो होइन। र उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। त्यो टाइममा पनि मैले गीत गाउन सकेको थिएन, अझ पनि एउटा वर्डको लागि एउटा छैन भने भन्ने एउटा वर्डको लागि फेरि हेटौँडा गएर मैले 2 महिना प्र्याक्टिस गरेर फेरि पनि काठमाडौँ आउनु परेको थियो। तर सुनिल दाइले मलाई धेरै सपोर्ट गर्नुभयो, सिकाउनु पनि भयो, त्यतिखेर पनि धेरै गर्नुभयो होइन। अनि त्यस्तै त्यस्तै भयो। अनि हेटौँडा गइसकेपछि एउटा हेटौँडामा चाहिँ ठुलो प्रोग्राम भएको थियो फर्स्ट टाइम चाहिँ होइन। हेटौँडामा चाहिँ एउटा वाणिज्य समथिङ केले चाहिँ एकदम ठुलो मेला आयोजना गरेको थियो। काठमाडौँबाट एक्टरहरू एक्ट्रेसहरू थुप्रैजना आएका थिए। अनि त्यसपछि बाहिरबाट कम्पिटिसनको लागि चाहिँ के अरे सिङ्गिङ कम्पिटिसन पनि भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ बर्ड्स ब्यान्डको दाइ दिपेश हुनुहुन्थ्यो, हाम्रो दिपेश श्रेष्ठ। अनि बर्ड्स ब्यान्डको दाइहरूले पनि मलाई सहयोग गर्नुभयो। अनि उहाँले चाहिँ मैले चाहिँ गीत गाउँछु भन्ने थाहा पाइसकेपछि त अब तिमी त्यस्तो गीत गाउनु गाउँदो रहेछ, हामी त सक भयो होइन, हाम्रो यसो प्रोग्राम उसमा चाहिँ गाऊ भनेर भन्यो। अनि मलाई चाहिँ आँट थिएन, डर लागिरहेको थियो, कहिले पनि स्टेज पनि म चढेको पनि थिइनँ। अनि जस हौसला दिनुभयो एकदमै, गाउ के पनि हुँदैन, एकचोटि बिग्रिन्छ दुईचोटि बिग्रिन्छ, अत्तालिनु हुँदैन भने दिपेश दाइले भन्नुभयो। अनि त्यसपछि पनि ल भनेर चाहिँ कसैलाई थाहा थिएन, फर्स्टचोटि चाहिँ हेटौँडाबाट चाहिँ अब फर्स्ट भनौँ न होइन, एउटा केटी मान्छेले चाहिँ अब गीत पनि गाइसक्यो त्यो टाइममा भनेर चाहिँ स्टेजमा मैले यही गीत गाएको थियो, ब्ल्याक एन्ड सम बोय भन्ने गाएँ। अनि एउटा चाहिँ मैले चाहिँ त्यो के अरे दिपेश मुल्मी कबेब ब्यान्डको टाइपको एउटा गीत छ कि मेरो होइन, सपनीमा आउने भनी, अनि त्यो गीत पनि गाएँ। थियो। यो सबैले राम्रो ऊ दियो। त्यसपछि अलि अझ हौसला बढेर गयो। अनि त्यसपछि मेरो चाहिँ हेटौँडामा चाहिँ मैले ब्यान्ड पनि एउटा गरेँ, लेडिज ब्यान्ड। अनि मैले चाहिँ एकदम इन्ट्रेस्ट भएको भएर चाहिँ मैले लाल श्रेष्ठसँग चाहिँ, लाल श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले गिटारको कोर्सहरू गरेँ, भोकलहरू सिकेँ। अनि त्यसपछि गिटारहरू आफै बजाएर गीत गाउन सक्ने भएपछि थुप्रै कन्सर्टहरू दिएँ मैले वीरगन्जमा, सिमरामा, चितवनमा। चितवनमा पनि मलाई क्रिप एसआइओ ब्यान्डको साथीहरू अनि त्यसपछि स्याडो ब्यान्डको साथीहरूले मलाई एकदमै सपोर्ट गर्यो त्यो टाइमदेखिबाट। त्यतिखेर स्याडो ब्यान्डको पनि भर्खर भर्खर आइरहेको थियो होइन। 11:30 बसन जुन चाहिँ मेरो साथी अहिलेसम्म पनि छ, उसले मलाई यहाँसम्म पुग्नमा धेरै नै सपोर्ट गरेको छ होइन। अनि उनीहरूले जस्ट फिचरिङ गरिदिन्थ्यो, मैले गीत गाउँथेँ। हेटौँडाबाट चितवनसम्म जान्थेँ म प्र्याक्टिसको लागि पनि, बिहान जान्थेँ, एक घन्टामा त पुगि नै हाल्थ्यो, त्यहाँ गएर प्र्याक्टिस गर्थेँ, आउँथ्यो। अनि चितवनमा पनि प्रोग्रामहरू हुँदाखेरि चाहिँ मलाई चाहिँ स्याडो ब्यान्डको साथीहरूले, क्रेप एसआइओले, उनीहरूले चाहिँ मलाई चाहिँ बोलाउँथ्यो होइन, ल यसमा गीत गाउन आऊ है यताउति भनेर। अनि जस्ट राम्रो सपोर्ट भयो। त्यसपछि गीतहरू गाउँदै गएँ, थुप्रै गीतहरू गाएँ, कन्सर्टहरू पनि दिएँ। अनि गर्दा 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 अनि एक दिन चाहिँ हेटौँडामा एउटा प्रोग्राम हुन लागेको रहेछ, मिस्टर एन्ड मिस हेटौँडा भन्ने। अनि जसमा चाहिँ मलाई पनि भन्यो कि मोडलिङको लागि रहेछ, मिस्टर एन्ड मिस हेटौँडामा चाहिँ तपाईँको हाइट छ, सबै उ छ, यसो के अरे गर्दा हुन्छ। अनि मलाई मोडलिङमा चाहिँ इन्ट्रेस्ट थिएन त्यो टाइममा चाहिँ होइन, मलाई चाहिँ गीतमा मात्रै थियो, लेख्न र गीतमा थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अनि नाइ नै भने। त्यसपछि धेरैले साथीहरूले पनि भयो, अरूहरूले पनि भन्यो एकचोटि ट्राई गरेर के भयो त भनेर। अनि त्यसपछि गरेँ, नसिकिकन गरेको थिएँ सबै कुरा मैले, केही पनि होइन। अनि त्यहाँ गर्दाखेरि पनि जित्यो, जोस राम्रो रेस्पोन्स आयो, सबैले मन परायो पनि, मैले सेकेन्ड रनर अपको टाइटल पनि जितेँ पनि होइन। त्यसपछि चाहिँ मलाई यहाँबाट चाहिँ काठमाडौँबाट सर जानुभएको थियो, कोरियोग्राफर हाम्रो प्रकाशजी हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ फेरि पछि कल गर्नुभयो काठमाडौँबाट चाहिँ, कल गरेर थुप्रै प्रोग्रामहरूको लागि यहाँबाट अफर आयो। अनि म त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले 2001मा 2002मा चाहिँ यहाँ एउटा अल नेपाल ट्यालेन्ट कम्पिटिसन हुँदै रहेछ, एकदम ठुलो प्रोग्राम रहेछ होइन, मोडलिङको फेसन सोको। अनि त्यसपछि त्यो कन्टेस्टमा पार्टिसिपेट भएँ। त्यसपछि चाहिँ अनि मैले चाहिँ 2002को बेस्ट मोडलको अवार्ड पाएँ। अनि त्यसपछि झन् हौसला बढ्यो। त्यसपछि मैले 6वटा कन्टेस्टहरू पनि गरेँ, 6वटामा मैले चाहिँ जितेँ होइन, फर्स्ट नै भएँ म। अनि त्यसपछि 2002को बेस्ट मोडलको अवार्ड पाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मिस नेपालको वीरेन्द्र मान सर चाहिँ हाम्रो जजको रूपमा पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यतिखेर नै होइन अनाउन्स गरिदिनु भयो क्या, हाम्रो अब 2002को मिस नेपालमा चाहिँ उहाँलाई चाहिँ एन्ट्री भनेर चाहिँ गरिदिनु भइसकेपछि अनि त्यसमा पनि अलिअलि चार्जहरू लाग्यो, मलाई चाहिँ त्यो अलिक कमै थियो होइन। त्यहाँबाट डाइरेक्ट सिलेक्सन भइसकेपछि अनि एक त खुसी पनि थिएँ, तर त्यतिखेर एज पनि त्यति धेरै थिएन, यस्तै 16-17 कति थियो होइन। अनि त्यसपछि अनि गएँ मिस नेपालमा पनि पार्टिसिपेट भएँ। त्यसपछि चाहिँ अनि बिरामी परेँ, अल्सर भयो मलाई होइन। फेरि मिस नेपालको ट्रेनिङ छोडेर म हेटौँडा जानु परेँ, अनि नगर्ने नै भयो मिस नेपाल पनि। अनि पछि फेरि फोन आयो हिडन ट्रेजरबाट चाहिँ, मिस नेपालको उसबाट चाहिँ कल आइसकेपछि जबरजस्ती भयो भने म फेरि आएँ, एकदम मन चाहिँ लागेको थियो अनि गरेँ पनि होइन। र त्यो मिस नेपालमा जुन सिकेको कुराहरू जति अहिलेसम्म पनि मलाई एकदमै राम्रो भइरहेको छ होइन। मैले धेरै ज्ञानहरू पाएँ त्यो टाइममा पनि। अनि त्यसपछि चाहिँ गर्दा गर्दा थुप्रै अब मैले अनि म्युजिक भिडियोहरूको लागि अफर आउन थाल्यो। अनि मैले फर्स्ट म्युजिक भिडियो चाहिँ मेरो चाहिँ ब्रजेश खनाल दाइले गर्नुभएको थियो म्युजिक नेपालबाट होइन। रामकृष्ण ढकालको गीतमा चाहिँ आजलाई यत्तिकै भयो भन्ने गीतबाट चाहिँ मैले स्टार्ट गरेँ म्युजिक भिडियो पनि। अनि त्यसपछि मैले दिपेश किशोर भट्टराईको माया मलाई गर या नगर यस्तै गरेर थुप्रै म्युजिक भिडियोहरू गरेँ मैले। त्यसपछि अनि बिजी हुन थालेँ। त्यसपछि म काठमाडौँ नै बस्न थालेँ। अनि म मेरो सानो मम्मीहरूसँग बस्थेँ त्यो टाइममा। अनि त्यसपछि चाहिँ आएर चाहिँ मैले पछि आएर चाहिँ अब फेसन सोहरूमा चाहिँ एकदमै म्याक्सिमम् मैले धेरै गरेको भनेको फेसन सो गरेको छु, ऱ्याम्प सोहरू चाहिँ होइन। अनि बाहिर पनि गरेँ मैले, बाहिर इन्डियामा पनि थुप्रै फेसन सो गरेँ, सिङ्गापुरमा गरेँ, अनि हङकङमा पनि गरेँ होइन। अनि त्यस्तै गरेर सोहरूको लागि धेरै अफरहरू, त्यो टाइममा चाहिँ धेरै मोडलहरू पनि थिएन होइन, नयाँ नयाँ मोडलहरू थियो, तर हाम्रो एउटा ग्रुप थियो कि त्यो चाहिँ जस्ट हामीलाई रमाइलो हुन्थ्यो। हामी पोखरातिर जान्थ्यौँ, यहाँ सनसेट फेसन सोहरू हुन्थ्यो, के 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 हुँदाखेरि पनि हाम्रै टिमहरू प्रायः जेमा पनि भइरहेको हुन्थ्यो। अनि रमाइलो पनि भयो। अनि त्यस्तै गरेर अब सबै गर्न थालेँ भनौँ होइन। त्यो टाइमदेखिबाट चाहिँ अनि मलाई चाहिँ केही गरौँ चाहिँ मलाई सानोदेखिबाट इन्ट्रेस्ट थियो कि केही न केही टाइम यत्तिकै फाल्नुहुन्न भन्ने चाहिँ सोचाइ थियो होइन। अनि मेरो चाहिँ त्यति साथीहरू पनि थिएन, केही पनि थिएन पनि। अनि मैले चाहिँ अब म्युजिक लाइन त छुट्यो। त्यसपछि आएर चाहिँ मैले म्युजिकमा ब्रेक नै भयो। अनि के अरे मोडलिङमा लागेँ। त्यो टाइममा चाहिँ मोडलिङमा हुँदाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर हेटौँडामा जस्तो आफ्नो अब आफू हेटौँडामा मेरो घर थियो, यहाँ चाहिँ अब मेरो घर पनि थिएन, साथीहरू पनि थिएन। अनि त्यसपछि चाहिँ मैले प्र्याक्टिस गर्ने ठाउँ पनि पाएन, त्यो माहौल पनि बनेन मेरो। अनि त्यस्तै गरेर जाँदा जाँदाखेरि चाहिँ पछि चाहिँ अब मैले चाहिँ अनि इभेन्टहरूको पनि सानसानो डान्स पार्टीहरू पनि अर्गनाइज गर्न थालेँ। अनि अर्गनाइज गर्दा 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 अनि अहिलेसम्म मैले 38वटा प्रोग्रामहरू पनि आफैले अर्गनाइज गरिसकेको छु होइन। अनि त्यसपछि कोरियोग्राफीहरूमा इन्ट्रेस्ट जाग्यो, कोरियोग्राफीहरू गर्न थालेँ मैले त्यो टाइमदेखिबाट।
फेसन कोरियोग्राफीहरू स्टार्ट गरेँ। त्यसपछि बाहिर गएपछि म पढाइको लागि होइन, अनि त्यसपछि बाहिर पनि 9-10 वर्ष बसेँ, तर बिचमा आउने जाने भइरहेको थियो। अनि बिचमा चाहिँ आएर चाहिँ मैले यहाँ के अरे नेपाल टेलिभिजनमा देश परदेश भन्ने प्रोग्राम पनि चलाएँ, एङ्करिङको काम पनि गरेँ बिचमा। अनि थुप्रै त्यस्तो घटनाहरू राम्रो पनि भयो नराम्रो पनि भयो, तर मैले चाहिँ अलिकति म चाहिँ शान्त स्वभावको, अलि सबैलाई चाँडै विश्वास गरिहाल्ने टाइपको माथि होइन, जसबाट चाहिँ मलाई धेरै धोकाहरू पनि पाएँ जिन्दगीमा चाहिँ होइन। धेरै मैले चाहिँ कसैले पढेर जानिन्छ, कसैले पढेर भन्छ, मैले पढेको कुरा चाहिँ केही पनि युज भएन, तर पढेर चाहिँ मैले धेरै कुरा सिकेको छु लाइफमा चाहिँ होइन। अब सानोदेखिबाट दुःख पाएँ, आफै गर्नु पर्थ्यो सबै कामहरू होइन। अब आफ्नो त्यसरी गर्दा गर्दा बिस्तारै आएँ मैले एउटा आफूलाई एउटा हुन्छ नि यो उसमा लिएर गएपछि मैले त्यो कुराहरू बिर्सिन्छु, फ्यामिलीको ऊ हुन्छ भन्ने मलाई सोचाइ भयो होइन। अनि त्यसपछि एउटा एम्बिसन थियो मेरो लाइफको भनेको चाहिँ मेरो मम्मीलाई चाहिँ मैले खुसी बनाउने, म केही गर्छु मम्मीको लागि भन्ने चाहिँ सानोदेखिबाट सोख थियो मेरो, चाहिँ सोच थियो मेरो होइन। अनि अब कसरी गर्ने त, अब पछि हुँदै जान्छ, केही न केही त गर्छु, खुसी दिन्छु, सुख दिन्छु, किनकि हामी भनेर आफ्नो जिन्दगी नै सबै छोड्यो, दुःख गर्यो, त्यस्तो गर्यो, न बिहे गर्यो न गर्यो, उसको साथी पनि छैन, केही पनि छैन, एक्लै सङ्घर्ष गर्यो होइन। त्यो देखेर पनि मलाई चाहिँ एकदमै मनबाट हुन्थ्यो कि केही गरौँ भन्ने चाहिँ त्यस्तो चाह चाहिँ थियो। अनि पछि आएर चाहिँ मैले चाहिँ अनि बिचमा आउँदै गयो, राम्रो भइरहेको थियो मेरो, अब नाम पनि कमाइरहेको थियो मैले त्यतिखेर चाहिँ होइन। अनि पैसा पनि आइरहेको थियो, काम गरेको अनुसारले चाहिँ पैसा पनि पाउँथ्यो, ऱ्याम्प सोहरूबाट पैसा आउँथ्यो, म्युजिक भिडियोहरूबाट पनि आउँथ्यो होइन। अनि इभेन्टहरू गर्थेँ, त्यहाँबाट पनि अलिअलि पैसा हुन्थ्यो, कोहीसँग के माग्नुपर्ने त्यस्तो स्थिति चाहिँ थिएन। तर मैले कहिले पनि हिम्मत चाहिँ म सक्दिनँ भनेर चाहिँ कुनै पनि कुरा छोड्दिनँ थिएँ कि एटलिस्ट म गरौँ होइन, भयो भने भइहाल्यो, भएन भने पनि ए मैले यो त ट्राई गरेँ नि जिन्दगीमा भनेर हुन्छ भन्ने चाहिँ मेरो सोच थियो। त्यसरी हुँदै जाँदा हुँदै जाँदाखेरि पछि आएर फेरि राम्रो गर्न खोज्दाखेरि केही गरौँ भन्ने सोच लिँदा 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 पनि फेरि जिन्दगीमा एउटा नयाँ ट्विस्ट आयो होइन। फेरि मलाई चाहिँ एउटा यस्तो नराम्रो कुरा भयो मेरो लाइफमा होइन, जुन कुराले गर्दाखेरि मैले सुसाइड पनि गर्न लागेको थिएँ होइन। अनि मलाई चाहिँ एउटा चाहिँ आफ्नै भनौँ न होइन, आफ्नै मान्छेहरू हो जहाँ पनि फसाउने भनेको होइन, यस्तै कुरामा मलाई खुट्टा तान्नेहरू पनि धेरै पनि भेटेँ मैले लाइफमा होइन। मलाई नराम्रो एउटा केसमा मलाई फसेँ म, जुन चाहिँ मैले गल्ती गरेको पनि थिइनँ। त्यसपछि त झनै हरेस खाएँ। अनि मेरो मम्मी पनि अब त्यस्तो दुःख गरेर आफूले जोडेर जिन्दगीभरको पुँजी उ गरेर अब आफ्नो घर बनायो, सबै गर्यो, हामीलाई कहिले पनि कुनै कुराको कमी हुन दिएन, जे गर्छु भने गर्न दियो, पैसा दियो होइन, सबै कुरा सिकायो पनि। अनि पछि आएर चाहिँ अनि त्यो केसमा फसिसकेपछि चाहिँ गुहार्ने मान्छे पनि थिएन, कोही पनि थिएन, साथीहरू पनि थिएन होइन, सबै नामको मात्र त्यो टाइममा पनि परेको बेलामा चिनियो को मान्छे कस्तो रहेछ भनेर पनि मलाई थाहा भयो होइन। अनि मेरो फ्यामिलीमा मेरो मम्मी र दाइ र बहिनी यो बाहेक कोही पनि छैन, अरू फ्यामिली एकदम ठुलो छ तर सपोर्ट गर्ने कोही पनि थिएन, अब कोही पनि आएन पनि होइन। अनि त्यसो भइसकेपछि मेरो मम्मीले, हामी हिन्दू धर्मको मान्छे होइन, मेरो मम्मीले चाहिँ अब मेरो छोरी यसरी ऊ भयो होइन, केही नगर्दा कसैलाई, मेरो मम्मी अब एक क्लास पनि पढेको पनि थिएन, पढ्न पनि जान्दैन थियो, एउटा साइन पनि गर्न नजान्ने होइन, त्यस्तो थियो। अनि हामी भनेपछि एकदम थियो। अनि मम्मीले चाहिँ आफ्नो धर्म चेन्ज गरिदिनु भयो कि क्रिस्चियन बन्यो भने उसलाई एउटा अरूले भने यस्तो यस्तो भयो भने, यस्तो अरूले कसैले नराम्रो सोचेको छ भने यो धर्ममा लाग्यो भने न्याय हुन्छ यताउति भनेर होइन। मम्मी त्यसरी पनि आफ्नो धर्म छोडेर पनि अर्को धर्ममा पनि गर्नुभयो। अनि मैले चाहिँ जुन मैले नगरेको काममा म फसेपछि, तर मलाई अनि म सुसाइड गर्नेतिर लाग्दाखेरि पनि मलाई धेरैले सम्झाएपछि होइन, ए यसरी केही गरेको छुइनँ भनेर पछि अनि मलाई आफूलाई पनि एउटा रियलाइज भयो, मैले यसरी झन् सुसाइड गरेँ भने त नगरेको काम त झन् गरेको हो भन्ने हुन्छ, झन् मेरो त्यो म मर्छु, मेरो मम्मीले यस्तो दुःख गरेको यो गरेको के हुन्छ र पछि आएर चाहिँ फेरि त्यो भएर बस्नुपर्छ भनी मलाई त्यो भएपछि म यस्तो गल्ती काम गर्दिनँ भनेर मेरो एउटा इख थियो होइन, राखेँ। तर पछि आएर अब म एकदम भगवान् मान्ने मान्छे होइन, धेरै पूजाआजा पनि गर्थेँ। पछि चाहिँ अब भनौँ सच्चाइको जित हुन्छ भने जस्तै होइन, मेरो पक्षमा सबै थियो। पछि अब राम्रो हुँदाखेरि चाहिँ राम्रो रिजल्ट पनि निक्ल्यो, जुन कुराले मलाई फसाएको थियो होइन, जसले फसाएको थियो होइन, अनि त्यसमा पनि अब निर्दोष साबित भएँ म होइन, एकदमै राम्रै अनुसन्धानले सबै भएर चाहिँ निर्दोष साबित भइसकेपछि चाहिँ अनि एउटा खुसी मनबाट चाहिँ अर्कै खुसी पनि भयो मलाई होइन। ल जस्तो कालो रात आए पनि पछि बिहानी आउँदो रहेछ भन्ने चाहिँ एउटा मनमा लाग्यो। त्यसपछि पनि तर मैले चाहिँ त्यो टाइममा चाहिँ मलाई सबैले इग्नोर गरिसकेको थियो, मिडिया लाइनको मान्छेहरूले पनि मलाई सबैले ब्लक गरिदिने हुन्छ नि, कोही मसँग कोही पनि साथी पनि थिएन, आफन्तहरू त छोडिदिनु होइन, कोही कसैले पनि अब पहिला पहिला भन्दाखेरि ल है आज फ्राइडे छ मनाउन जाने होइन यताउति भनेर फोनहरू गर्ने होइन, त्यस्तो साथीहरू पनि मिल्ने साथीहरू पनि मैले यत्रो लाइन मैले मिडिया लाइनमा पनि त्यत्रो वर्ष बिताएँ, काम गरेँ उ गरेँ, तर मलाई कसैले पनि साथ दिएन त्यो टाइममा। मेरो साथमा भनेको सिर्फ मेरो मम्मी थियो, अरू कोही पनि थिएन र मेरो बहिनी थियो, बहिनी बिहे गरेर गइसकेको थियो बिचरा, त्यही पनि मलाई चाहिँ अब मम्मी एउटाले अब न पढेको छ न केही गरेको छ होइन, जसले पनि पैसा खाइदिने यसो गरिदिने त्यस्तो जस्तो मान्छेहरू मात्रै भेट्यो। त्यसपछि अनि मैले पछि आएर चाहिँ अनि फेरि म त्यो टाइममा होइन, त्यो उसबाट म निक्लिसकेपछि पनि मैले कोही पनि मेरो साथी पनि थिएन, केही पनि थिएन। अनि मलाई चाहिँ चुप्प लगाएर बस्थेँ घरमा, कोठाको कोठामै बस्थेँ। 6 महिनासम्म म यत्तिकै बसेँ, कोठाबाट पनि निक्लिनँ, केही गर्न मन नलाग्ने त्यस्तो भयो। अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ अब जिन्दगी भनेको यस्तै रहेछ भन्ने सोच फेरि लेख्न थालेँ। लेख्थेँ लेख्न चाहिँ मैले कुनै पनि हालतमा लेख्न चाहिँ छोडेन, झन् हौसला बढ्यो होइन, लेख्दै गएँ लेख्दै गएँ लेख्दै गएँ। त्यसपछि आएर चाहिँ पछि अनि विवाहको लागि भनौँ न होइन प्रस्ताव आयो। आइसकेपछि पनि अब मलाई चाहिँ त्यस्तो उसबाट मलाई सपोर्ट गर्ने मेरो बुढा अहिलेको हस्बेन्ड हुनुहुन्छ होइन, अनि उसले नै गरेर मलाई जे होस् राम्रो भयो। अनि त्यसपछि अब घरमा मागी भएपछि चाहिँ अनि ल अब सोचेँ, अनि कोही पनि साथ नहुँदा यस्तो नचिनेको मान्छेले मलाई साथ दिएको छ होइन, ल हुन्छ भनेर अब बिहे पनि भयो। बिहे पनि भइसकेपछि पनि म सबै छोडेर बसेँ, त्यत्तिकै भयो। तर म मम्मीसँग चाहिँ अझ पनि टाइम बिताउन पाएको थिइनँ, अझ पनि बस्न पाएको थिइनँ राम्रोसँग, मम्मीको दुःख सबै मैले हेरिरहेको थिएँ होइन। अनि पछि आएर चाहिँ मैले चाहिँ ल अब चाहिँ के गर्नु पऱ्यो, मलाई मिडियाबाट मलाई उ गरेँ। म सुरुमा म आएको त म मिडियाबाट आएको हो, तर त्यो टाइममा पनि मिडियाकोले पनि मलाई नराम्रो नराम्रो हुन्छ नि लेखहरू पनि निकालिदियो होइन। तर म जब निर्दोष भएर आइसकेपछि चाहिँ कसैले पनि त्यो हेरेन क्या। अब मान्छेहरूले नहेरिकन अब जो मान्छे पनि आफू अगाडि बढ्न खोज्छ, राम्रो गर्न खोज्छ, तर अरूलाई चाहिँ होइन मैले त्यत्तिकै केही नबुझिकन केही नगरिकन कसैलाई औँला उठायो भने यसको जिन्दगी बर्बाद हुनसक्छ, के हुनसक्छ, त्यो कसैले पनि सोचेन पनि। त्यही पनि मैले हिम्मत हारिनँ। पछि मैले चाहिँ ल ठिक छ, मलाई सबैले यस्तो गर्यो, तर म मिडियामै बसेर काम गर्छु भने मैले फेरि इख लिएँ एउटा होइन। तर म कसरी आउने मिडियामा त, अब म त मसँग त कसैले काम पनि दिँदैन, म कसैलाईसँग म बोल्दा पनि बोल्दिनँ, किनकि मलाई पर्दाखेरि कोही पनि थिएन पनि होइन भनेर सोचेँ। अनि मैले फेरि सोचेँ कि म गीत त गाउन सक्छु नि, सुरु मैले स्टार्ट मैले गीत गाउनुबाट गरेको हो भनेपछि म फेरि आफूले ट्राई गर्न सक्छु भन्ने चाहिँ मेरो सोच आयो। अनि त्यसपछि चाहिँ मैले फेरि त्यही ब्ल्याक ह्यान्डसम बोय गीत जुन छ त्यसलाई चाहिँ फेरि रिमिक्स गरेँ होइन। अनि फेरि गीत गाएँ, मैले चाहिँ गएर रिकर्डिङ गरेँ। रिकर्डिङ गरिसकेपछि म मिडियामा म आफै गीत गाउँछु, आफू नै भिडियो खेल्छु, म मिडियामा फेरि आउँछु, मैले सोच लिएँ। त्यसपछि चाहिँ गीत रेकर्ड भयो, त्यसपछि त्यो भिडियो पनि बनाएँ, भिडियो बनाएर अनि फेरि मिडियामा आयो। अनि मैले चाहिँ त्यसपछि बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि चाहिँ अब मिडियाको मान्छेहरूले पनि मलाई सपोर्ट गर्यो होइन, बिस्तारै बिस्तारै। अनि पहिलाको जुन चाहिँ थियो होइन, अनि राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अनि राम्रो रेस्पोन्स पाइसकेपछि अनि मैले फेरि अब गीतलाई चाहिँ नछोड्ने चाहिँ मेरो चाहिँ त्यो भयो। अनि त्यसपछि मैले सेकेन्ड एल्बम चाहिँ प्ले it भन्ने एल्बम निकालेँ। अनि प्ले it एल्बमबाट चाहिँ जस्ट राम्रो रेस्पोन्स पायो र गीतहरू पनि प्रोग्रामहरूको लागि पनि अफरहरू आउन थाल्यो होइन। अनि गीत पनि गाउने यताउति भयो। अनि त्यसपछि मैले चाहिँ आफ्नै कम्पनी एउटा रजिस्टर गरेर चाहिँ होइन, अनि मैले चाहिँ रसलाइन मिडिया प्राइभेट लिमिटेड भनेर चाहिँ एउटा कम्पनी रजिस्टर गरेँ। मैले चाहिँ मिडियाको कामहरू सबै गर्न थालेँ, किनकि मैले पहिला पनि गरिरहेको थिएँ, थुप्रै थुप्रै इभेन्टहरू पनि गर्दै थिएँ। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ आएर चाहिँ पछि आएर चाहिँ अनि यही कम्पनी मार्फत चाहिँ अब मैले चाहिँ आफैले म्युजिक भिडियोहरू बनाउन थालेँ। अनि त्यसपछि फोटोसुटहरू गर्न थालेँ। अनि अब गीतहरू त भइ नै हाल्यो होइन। त्यसपछि चाहिँ अनि मैले चाहिँ आफ्नो लेख्ने काम पनि छोडिनँ। लेख्ने काम चाहिँ अहिलेसम्म पनि सानोदेखिबाट छोडेको छुइनँ। मैले थुप्रै लेखहरू पनि लेखेको छु र मेरो चाहिँ एभ्री बिहिबार चाहिँ होइन इनबक्स साप्ताहिकमा पनि मेरो एउटा एउटा चाहिँ लेख आउँछ, अहिलेसम्म पनि आइरहेको छ। अनि यसरी नै बित्यो भनौँ लाइफ। अनि त्यसपछि चाहिँ आएर चाहिँ मलाई चाहिँ म चाहिँ फेरि यस्तो स्वभावको कि सानो हुँदादेखिबाट चाहिँ आफूलाई त्यस्तो परेको भएर होला होइन, अरूहरूलाई मद्दत गर्न मन लाग्ने त्यस्तो खालको थिएँ म। अनि तर त्यतिखेर सक्षम थिइनँ, मसँग पैसा हुँदैन थियो होइन। अनि त्यही पनि घरको कतिचोटि पिटाइ पनि खाएको छु मैले, अझै हाम्रो हजुरआमाको उसबाट पनि होइन, बालमा बस्नेहरूलाई पनि घरकै हुन्छ नि गरिब छ भनेर अलिकति खानालाई छैन भने आलुहरू पनि चोरेर लगेर दिने, यस्तो यस्तो बच्चाहरूलाई चक्लेटहरू आफूसँग 5 रुपियाँ 10 रुपियाँ छ भने किनेर दिने, त्यस्तो टाइपको थियो। किन केही गर्ने चाहिँ इच्छा थियो बच्चाहरूको लागि चाहिँ कि, किनकि आफूले त्यो सानोमा भोगेको भएर चाहिँ मेरो इन्ट्रेस्ट थियो। अनि म बाहिर बस्दाखेरि पनि मैले इभेन्टहरू गर्दाखेरि अलिअलि पैसा चाहिँ नेपालमा पठाउने गर्थेँ मैले होइन। मेरो साथी छ प्रसन्न गुरुङ भन्ने, ऊ पनि उसको पनि पहिला सिङ्गापुरमा चाहिँ उसको गुरुङ पब भनेको थियो, अनि उसको मार्फत हामीले थुप्रै प्रोग्रामहरू पनि गरेँ अनि पठाउने गर्थेँ। अनि यहाँ आइसकेपछि पनि जुन मैले पठाउने पैसाहरू चाहिँ उसले चाहिँ एउटा यहाँ अनाथालय रहेछ होइन, उहाँ दिने गर्थ्यो। अनि एक दिन चाहिँ ऊ त्यो मान्छेसँग भेट भयो, त्यो अनाथालयको मान्छेसँग भयो भने नेपालमा आइसकेपछि पनि। अनि मैले चाहिँ एउटा प्रोग्राम गर्न लागेको थिएँ, अनि मैले मेरो साथीलाई भेटेँ। त्यसपछि मैले उसलाई भनेँ कि म के गर्न चाहन्छु, म एउटा प्रोग्राम गर्दैछु, त्यो पैसाबाट आएको पैसा चाहिँ म त्यहाँ बच्चाहरूलाई दिन्छु भन्दाखेरि चाहिँ म भेटाइदिन्छु भनेर भने भेट्दाखेरि चाहिँ मलाई त्यो मान्छे एकदमै राम्रो लाग्यो एकदमै, किनकि उसले चाहिँ यति धेरै बच्चाहरू चाहिँ आफूले नसकेर पनि होइन उसले त्यसरी पालिरहेको रहेछ कि, अनि जुन चाहिँ कसैको सपोर्ट पनि थिएन होइन बच्चाहरूलाई, मतलब उसलाई चाहिँ। अनि उसले आफ्नो संस्थाको नाम पनि अगाडि चिनाउन पनि सकेको थिएन। मैले त्यस्तो व्यक्ति भेट्दाखेरि मलाई एकदम खुसी लाग्यो, अनि ल म पनि केही गर्छु भनेर अनि मैले चाहिँ प्रोग्राम गरेँ। प्रोग्राम गरेर मैले एउटा जति हुन्थ्यो पैसाहरू दिँदै गयो, अलिअलि गरेर जस उसलाई पनि अलिअलि सपोर्ट भयो। त्यसपछि अनि मैले चाहिँ गत वर्ष पनि क्रिसमसमा एउटा प्रोग्राम गरेँ, त्यसबाट पनि मैले 1 लाख रुपियाँ चाहिँ त्यो बच्चाहरूलाई डोनेसन दिएँ होइन, जसले गरेर उनीहरूको पनि केही एउटा ऊ पुग्यो भनौँ न होइन। अनि त्यसपछि मलाई एकदमै खुसी लाग्यो। अनि पछि आएर चाहिँ त्यहाँको संस्थाको मान्छेले पनि तपाईँले गरेर हाम्रो संस्था पनि अगाडिहरू भइरहेछ, मैले चाहिँ अलिअलि भए पनि चिनाउने काम गरेँ त्यो संस्थालाई, मान्छेहरू गएर भिजिट गरिदिनुहोस् यस्तो यस्तो भनेर। अनि कोही कोही गएर यस्तो सपोर्टहरू पनि गरिदियो। अनि त्यहाँको त्यो संस्थाको फाउन्डर हुनुहुन्छ भरत गुन्मीजी होइन, अनि उहाँले चाहिँ मलाई पहिला पनि धेरैचोटि रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो संस्थामा इन्भल्भ हुनुहोस् भनेर। अनि मैले चाहिँ त्यतिखेर चाहिँ अब बसेर चाहिँ काम गरिनँ मैले होइन। अनि त्यो बेलादेखिबाट चाहिँ पछि उहाँहरूले चाहिँ मलाई हाम्रो गौरव युवा एकता समाज पीडित उद्धार सेवाको चाहिँ होइन सचिवको रूपमा चाहिँ नियुक्त गरिदिनु भयो मलाई। अनि त्यसपछि चाहिँ म संस्थामा पनि अहिले चाहिँ छु होइन, गरिरहेको छु, कामहरू पनि गरिरहेको छु। र अहिले चाहिँ अब यसरी नै चलिरहेको छ अहिलेको जिन्दगी भनौँ होइन, दुःख सुख सबै आयो पनि। अनि त्यसपछि चाहिँ अब गीतले गर्दाखेरि चाहिँ होइन, गीतको कुराहरू गर्नु पर्दाखेरि पनि अनि अहिले चाहिँ म टाइम पाउँदाखेरि गीतहरू पनि गाउँछु, प्लस अनि इभेन्टहरू गर्छु, सबै कामहरू भ्याइ नै रहेको छु। अब घरमा सानो छोरा पनि छ मेरो होइन, अनि बच्चा छ। अहिले चाहिँ खुसी लाग्छ, त्यो टाइम त्यस्तो पनि बितेको थियो कुनै समय मेरो भनेर, तर मलाई त्यो समय गरेर चाहिँ धेरै हौसला पनि भयो र मैले धेरै दुःख पनि भोगेँ लाइफमा होइन, सुखभन्दा दुःख धेरै पनि पाएको छु होइन। तर चाहिँ डर भन्ने चिज नै छैन अहिले चाहिँ मलाई होइन, त्यो जस्तो डर लाग्ने चिज अरू के नै हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ अनि मलाई त्यस्तो केही पनि फिल हुँदैन। अनि अहिले चाहिँ आफ्नो कामहरू गरिरहेको छु, अनि त्यही हो। अनि अर्को सुखको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अहिले चाहिँ एकदमै खुसी पनि छु, किनकि मम्मीलाई मैले दिनको एकचोटि भेटिरहेको हुन्छु, कहिले म उतै हुन्छु होइन। अहिलेसम्म पनि मम्मीको साथ पाइरहेको छु मैले चाहिँ, हरेक काममा मलाई सपोर्ट गर्दै आइरहनु भएको छ। अनि त्यो भएको भएर मलाई एकदमै खुसी लागेको छ। अनि मेरो लाइफमा एउटा दुःखको कुरा त त्यो पहिलाको त भइहाल्यो, त्यो बाहेक एकदम भनेको मेरो हजुरआमासँग मेरो दिन सानो हुँदादेखिबाट हजुरआमासँग दिन बितेको थियो मेरो बाल्यकाल भनौँ होइन, सबै कुरामा सपोर्ट गर्नुहुन्थ्यो हाम्रो अजीले पनि, तर उहाँ बित्नुभयो। त्यो बितेको जुन बित्दाखेरि चाहिँ मलाई चाहिँ एउटा आफ्नो हुन्छ अङ्ग नै नभएको जस्तो फिल भएको थियो। अनि त्यसपछि अब लाइफमा यस्तो घटनाहरू पनि घट्यो, राम्रो पनि भयो नराम्रो पनि भयो। र अनि मैले चाहिँ एउटा चाहिँ के भन्छु भने नराम्रो गर्न खोज्नेहरूले गर्दै गए गर्दै गए, मैले हाँस्दै हेर्दै गएँ होइन। म अहिले पनि त्यति राम्रो सिङ्गर पनि होइन, तर तै पनि मेरो गीतहरू हेरिदिनु भइरहेछ होइन, मन पराइदिइरहनु भएको छ। र मलाई चाहिँ मिडियाकर्मीहरूले एकदमै सपोर्ट गरेको छ अहिले चाहिँ होइन। मिडियाले गरेर नै मलाई चाहिँ जुन मैले पहिला धेरै काम गर्दा धेरै उहरू गर्दाखेरि म अगाडि बढ्न सकेको थिइनँ, आउन सकेको थिइनँ, तर अहिले मलाई चाहिँ मिडियाले गरेर नै अगाडि आउने मौका पाइराखेको छु मैले होइन। अनि त्यही भएर म मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
र त्यस्तै गरेर चाहिँ अब खुट्टा तान्नेहरू त मैले धेरै भेटेँ र त्यस्तोहरूको लागि पनि मैले एउटा कविता चाहिँ बनाएको छु होइन, आफ्नै लागि त्यो एउटा सानो सुनाउन चाहन्छु। बढ्न खोजे अगाडि म खुट्टा तान्ने लाखौँ भेटेँ, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखेँ। आँसु र हाँसोको खेल हो जीवन, तर दुःखै मात्र किन मेरो पक्षमा। सुर र सङ्गीतको मेल हो जीवन, तर बाधै मात्र किन मेरो लक्ष्यमा। देख्न खोजे मिठो सपना टुक्राइदिने मात्रै भेटे, बाहिर झुटो नाटक रची मुटु रेट्ने धेरै देखेँ। अनि यस्तो यस्तै छ होइन, लेख्छु पनि केही अब मनमा खुसी हुँदा, दुःख हुँदा, जेसुकै हुँदाखेरि पनि म लेख्न चाहिँ कहिले पनि छोड्दिनँ। जस्तोसुकै बिरामी हो, जेसुकै दिनमा एउटा एउटा मात्र अक्षर भए पनि म लेख्छु होइन। अनि अहिले मेरो नयाँ गीतहरू पनि भइरहेको छ। भर्खरै मात्र पनि मैले एउटा गोविन्द प्रसाद उपाध्यायजीले लेखिदिनु भएको छलियो जवानी, अलिकति आइटम टाइपको छ, त्यस्तो पनि ट्राई गरेँ होइन। अनि राम्रो रेस्पोन्स आइरहेको छ अहिले युट्युबहरूमा छ। अनि अर्को कुरा चाहिँ मलाई अगाडि बढ्नमा चाहिँ साथ दिएकोमा अब हुन्छ मेरो मम्मी त भइहाल्यो, अर्को मेरो साथी 11:30 बस्छन्, उसले पनि मलाई धेरै सपोर्ट गर्यो होइन। मैले चुप लाएर बसिसकेकोलाई फेरि, किनकि मलाई पहिला यस्तो स्थितिमा हुँदाखेरि मैले फेसबुकदेखि लिएर सबै मेरो मैले बन्द गरिसकेँ। त्यतिकै बस्दाखेरि मेरो साथीले चाहिँ, ऊ चाहिँ पहिला चाहिँ स्याडो ब्यान्डको भोकलिस्ट हो होइन, 11:30 बस्छन्, अहिले उसले आफैले छुट्टै नै छ। अनि उसले चाहिँ मलाई भन्थ्यो क्या, अनि यसरी नबस, यसो गरेर हुँदैन भनेर उसले आफैले नि मलाई एउटा आइडी बनाइदिएर फेसबुक आइडी बनाइदियो, त्यसपछि पेज बनाइदियो होइन। गएर तिमी गर्न सक्छौ, पहिला गर्न सक्यौ भने अहिले किन गर्न सक्दैनौ भनेर एउटा हौसला दियो। उसले मलाई गीत पनि बनाइदियो होइन, घर फर्किआऊ भन्ने एउटा आरएनबी टाइपको गीत। त्यही गीतले गर्दाखेरि चाहिँ अहिले मलाई चाहिँ जतिले चिन्दैछ त्यो गीतले गरेर चिन्दैछ होइन। अनि राम्रो गर्यो, राम्रो भयो पनि। अनि अब अहिले चाहिँ म फेरि प्र्याक्टिसहरू पनि गरिरहेको छु, गीतको लागि गीतहरू सिकिरहेको छु, कामहरू पनि गरिरहेको छु। अब नसक्ने भन्ने चाहिँ मेरो उसमा नै के अरे मेरो बुकमै छैन नसक्ने कुरा भने म एटलिस्ट ट्राई चाहिँ गर्छु, राम्रो होस् नराम्रो होस् त्यो आफ्नो ठाउँमा छ होइन। मलाई यो नलागोस् कि राम्रो भयो भने पनि मैले आफैले गरेर हो, नराम्रो भयो भने पनि मैले आफैले गरेर, कसैलाई दोष दिने बाटो छैन, कसैलाई दोष पनि दिन्न पनि होइन। जिन्दगीले धेरै कुरा सिकाएको छ, डर भन्ने चिज छैन अहिले मेरो जिन्दगीमा। केही गर्नु छ, केही बन्नु छ भन्ने एउटा सपना चाहिँ अहिले पनि सपना चाहिँ त्यही छ सपना मेरो मम्मीलाई केही गरौँ, खुसी राखौँ। त्यही भएर पनि मैले अहिले मम्मीको लागि चाहिँ एउटा उपन्यास लेख्दैछु होइन। लगभग एकदमै कम्प्लिटै भइसकेको छ। अब मैले चाहिँ आफू र म र मेरो आमा भनेर चाहिँ मैले एउटा लेखिरहेको छु होइन। अब चाँडै नै सकिँदैछ, त्यो पनि म निकाल्छु। अनि त्यसपछि चाहिँ अब यस्तै यस्तै हो जिन्दगी। अब अहिले चाहिँ जस खुसी छु, एउटा छोरा छ, बाँच्ने आधार पाएको छु होइन। अनि उसलाई हेरेर भए पनि रमाउँछु कुरा गरेर। म चाहिँ अरू जस्तो पहिला पहिला मेरो लाइफमा यस्तो पनि थियो कि होइन, म एकदम रमाइलो पनि गर्नुपर्छ, अहिले पनि गर्छु रमाइलो। कुनै पनि ओकेजनहरू हुँदाखेरि के हुँदाखेरि कोही पनि छैन भने पनि म बाबु म मात्र भयो भने पनि मलाई चाहिँ एकदमै रमाइलो गर्नुपर्छ कि म त्यस्तो खालको छु। अब तर म चाहिँ अब बाहिर लेट नाइट जाने त्यस्तो चाहिँ मेरो छैन, त्यो बिचबाट नै त्यो कटेर गएँ कि पहिला पहिला म एकदम रमाइलो गर्नुपर्ने, घुम्नुपर्ने थियो होइन। देश विदेशहरू पनि थुप्रै घुमेँ, मलाई केहीको पनि टेन्सन हुँदैन थियो, त्यस्तो थिएन। जबदेखिबाट मलाई आफ्नै मान्छेहरूले होइन मलाई प्रब्लम दियो, त्यस्तो भइसकेपछि चाहिँ अनि मेरो माइन्डै पहिलाबाट एकदमै डिफ्रेन्ट भयो। अहिले म जुन छु पहिलाको छुइनँ, अर्कै छु कि। अनि त्यसपछि चाहिँ यो जिन्दगी भनेको यस्तै हो भन्ने चाहिँ मलाई त्यस्तो सोचाइ आउँछ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अनि केही नगरे भने पनि अब म बेलुकी जाँदिनँ, डान्स पार्टीहरू पनि जाँदिनँ, बाहिरतिर पनि जाँदिनँ। गयो भने कहिले कहिले जान्छु, आफ्नो हस्बेन्डसँग जान्छु होइन। अनि त्यही हो, बाहिर त्यति निक्लिँदिनँ। तर घरै बसेर पनि म टाइम चाहिँ वेस्ट गर्दिनँ, कि लेख्छु कि गीत प्र्याक्टिस गर्छु होइन, आफ्नो कामहरू गरिरहेको हुन्छु होइन। अनि यसरी नै दिन बितिरहेको छ मेरो अहिलेको जिन्दगी भनौँ यसरी बितिरहेको छ। अनि राम्रो गर्ने कोसिस गरिरहेको छु। अबको मेरो फ्युचर प्लान भनेको चाहिँ मिडियामै बस्ने छ होइन, मिडियामै बसेर के गरौँ भन्ने छ होइन। मिडियामै बसेर नाम पनि कमाउनु छ मलाई होइन। प्लस मलाई चाहिँ अब मेरो मम्मीको लागि चाहिँ केही उपहार, राम्रो काम गरेर हुन्छ नि, उसको लागि पनि केही गरौँ भन्ने चाहिँ इच्छा छ मेरो चाहिँ। र अहिले चाहिँ अर्को कुरा चाहिँ एउटा चाहिँ के भन्न बिर्सेँ भने चाहिँ मलाई चाहिँ होइन, म अब सिङ्गिङ लाइन पहिला लेख्ने गर्थेँ, लेखेपछि म सिङ्गिङमा गएँ, मैले आफ्नो बाटो आफै बनाएँ, लेख्न थालेँ, त्यसपछि गीत गाउन थालेँ, त्यसपछि इभेन्टहरू गर्न थालेँ होइन। अनि अब सिङ्गरहरूलाई बोलाउँछु, गीत कन्सर्टहरू हुन्छ, सबै हुन्छ, बाहिरतिर पनि प्रोग्रामहरू पनि गर्छु। मैले थुप्रै देशहरूमा आफैले इभेन्टहरू पनि गरिसकेको छु होइन।
त्यसपछि चाहिँ अब अनि मलाई चाहिँ पछि पछि अब सिङ्गरहरू सबैजनाले त गीत गाउँदा आफू पनि किन नगर्ने त भनेर अब मलाई चाहिँ त्यसमा चाहिँ आफ्नो बाटो आफै बनाउँदै गएँ र गर्दै पनि गइरहेको छु होइन। र त्यस बिचमा चाहिँ पहिला पहिला चाहिँ मैले चाहिँ फिल्महरूको लागि पनि मलाई धेरै अफर आयो। मेरो प्रायः साथीहरू सँगै काम गरेकोहरू सबै फिल्म लाइनमा छ, जस्तो सबिन श्रेष्ठ भयो, जीवन लुइटेल भयो, निशा अधिकारी, पूजना प्रधान, सबै साथीहरू होइन, उनीहरू फिल्म लाइनमा छ। तर मैले चाहिँ फिल्म चाहिँ खेलिनँ कहिले पनि होइन, अफर आएर पनि, किनकि मलाई चाहिँ किन सायद मैले नै मेरो हुन्छ नि नसिबमै त्यस्तो हो कि के हो होइन। सुरुको अवस्थादेखिबाट जुन बेला मैले मोडलिङ लाइनमा एकदमै बिजी थिएँ, कामहरू गर्दै गएको थिएँ, त्यति टाइममा पनि मैले राम्रो मान्छे चाहिँ भेटिनँ। भन्छ नेगेटिभ र पोजिटिभ त सबैमा हुन्छ नै होइन, त्यही पनि राम्रो मान्छेहरू चाहिँ मैले त्यति भेट्न पाएन हुन्छ नि, नराम्रो सेन्स नराम्रो त्यसले गर्दाखेरि चाहिँ मैले यो लाइनै मन परेन खासमा भन्नुपर्दाखेरि चाहिँ होइन। त्यसपछि चाहिँ फिल्महरू चाहिँ खेलिनँ पनि, मलाई इन्ट्रेस्ट पनि छैन र अहिलेसम्म मैले नेपाली फिल्म हेरेको पनि छैन। अनि तर एउटा इच्छा चाहिँ के छ भने चाहिँ मैले आफैले चाहिँ लेखेर चाहिँ एउटा फिल्म बनाउने चाहिँ अब अहिले चाहिँ अब डाइरेक्सनहरू पनि गरिरहेको छु, म्युजिक भिडियोहरू आफै डाइरेक्सन गर्छु पनि होइन, भिडियोहरू बनाइ पनि राखेको छु, अनि सर्ट मुभीहरू, डकुमेन्ट्री मुभीहरू पनि हुन्छ नि, त्यो पनि अब प्रोसेसमा छ, गर्दैछु, कामहरू लिएको छु। तर एउटा फिल्म पनि बनाउने इच्छा छ मलाई चाहिँ। त्यो मान्छेहरूलाई चाहिँ जसले गरेर चाहिँ मलाई यो फिल्मको नामबाट हुन्छ नि मन नपरेको भनौँ न होइन, कतिजना राम्रो कामहरू पनि गरेको छन्, नराम्रो भन्नु मिल्दैन, सबैको आफआफ्नो हो, तर मलाई चाहिँ त्यस्तो परेको भएर चाहिँ होइन मैले चाहिँ त्यो गरिनँ। तर फिल्म खेल्ने चाहिँ इन्ट्रेस्ट होइन, तर फिल्म बनाउने चाहिँ इन्ट्रेस्ट छ। र फ्युचरमा चाहिँ म चाहिँ अब गीत गाउन चाहिँ छोड्दिनँ, लेख्न पनि छोड्दिनँ र आफ्नो सपना भनेको अलिकति माथि माथिको पनि सोचिरहेको छु एउटा चाहिँ होइन, आफैले चाहिँ फिल्म बनाउने सपना छ भनौँ। अनि र त्यो बाहेक चाहिँ अब मेरो मम्मीसँग चाहिँ बस्ने, राम्रो गर्ने, मम्मीको लागि के गर्ने भन्ने चाहिँ सोच छ। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने होइन, अब यो जीवन सङ्घर्षको बारेमा चाहिँ मैले चाहिँ आफ्नो बारेमा छोटकरीमा बोल्ने मौका दिनुभयो होइन। एटलिस्ट मैले चाहिँ मनभित्र दबाएर राखेको कति कुराहरू थियो होइन, त्यो चाहिँ अलिकति भए पनि मैले पोख्ने मौका पाएँ होइन, लाइक नेपालले गर्दाखेरि नै हो। र एकदम आभारी छु होइन यो च्यानलको, मलाई चाहिँ एकदम खुसी लागेको छ, उहाँले मलाई बोलाइदिनु भयो, बोलाउनु भयो र मेरो लाइफको बारेमा केही कुरा सेयर गर्ने मौका दिनुभयो र मलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म लाइक नेपाललाई। र सबैजनालाई के भन्न चाहन्छु भने यहाँहरूको आशीर्वाद पाइरहँ होइन। म धेरै राम्रो सिङ्गर पनि होइन, धेरै ठुलो मान्छे पनि होइन, तर राम्रो गर्ने कोसिस गरिरहेको छु र कुनै न कुनै दिन सबैको दिन आउँछ, मेरो पनि दिन आउँछ होला। यहाँसम्म त पुगेँ, कसैले मलाई बोलाएर इन्टरभ्यू लिँदैछ, केही गर्छ, केही न त गरेछु लाइफमा भन्ने चाहिँ एउटा फिलिङ चाहिँ भएको छ होइन। त्यही भएको भएर चाहिँ खुसी छु। र अन्त्यमा चाहिँ एउटा के भन्न चाहन्छु भने हाम्रो संस्था छ जुन बच्चाहरूको गौरव युवा एकता समाज पीडित उद्धार सेवा होइन, यहाँहरूले पनि भिजिट गरिदिनु होला र सक्दो सहयोग पनि गरिदिनु होला आफूले सक्ने जति भन्न चाहन्छु। र लाइक नेपाललाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिडियामा लागेर केही गरौँ, नाम कमाउँ र आफ्नो मम्मीको सपना पुरा गर्ने विचार राख्छिन्। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुतिमा पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.